नमस्ते। आज हामी एउटा यस्तो शक्तिशाली तरिकाबारे कुरा गर्नेछौँ जसले कुनै पनि व्यापारको सोचलाई वास्तविकतामा बदल्न मद्दत गर्छ।
धेरैले यस्तै सोच्छन्, तर साँचो कुरा के हो थाहा छ? धेरैजसो सफल बिजनेसहरू ठूला ठूला फाइलबाट होइन, एउटा सानो साधारण सोचबाट सुरु हुन्छन्।
त्यसो भए यो ठूला ठूला प्लान बनाउने भ्रम के हो त? किन यो सधैँ काम लाग्दैन? आउनुहोस्, यसको बारेमा अलि गहिरिएर बुझौँ।
धेरैजसो मान्छेहरू नि प्लानिङ गर्ने स्टेजमै अड्किन्छन्। किन? किनभने लामो प्लान बनाउन समय त कति लाग्छ लाग्छ, अनि त्यो झन झन जटिल हुँदै जान्छ। र अन्तमा त्यो ठूलो प्लान देखेर लौ अब कसरी सुरु गर्ने होला भनेर एक किसिमको डरै लाग्न थाल्छ।
यो भनाइको अर्थ एकदमै गहिरो छ। हरेक कुरा पर्फेक्ट बनाउँछु भनेर सोच्दा सोच्दै राम्रो कामको सुरुवात नै हुन पाउँदैन। त्यसैले याद राख्नुहोस् है, पर्फेक्ट प्लानको पछि लाग्नुभन्दा अलिअलि अपूर्ण नै भए पनि काम सुरु गर्नु, त्यो धेरै महत्त्वपूर्ण छ।
त्यसो भए यो समस्याको समाधान के होला त? हो, समाधान एकदमै सरल छ। एक पाने व्यापार योजना। यो एउटा यस्तो टुल हो जुन एकदमै सिम्पल छ तर निकै पावरफुल छ, जसले सबै झन्झट र जटिलतालाई हटाइदिन्छ।
यो प्लानको खास उद्देश्य भनेकै काम सुरु गर्नको लागि एउटा क्लियर बाटो देखाउनु हो। यो कुनै ढुङ्गामा लेखेको नियम जस्तो होइन जुन कहिले बदल्न मिल्दैन। यो त केवल अगाडि बढ्न मद्दत गर्ने एउटा गाइड हो।
सोच्नुहोस् त, जिन्दगीको यात्रा जस्तै बिजनेसको यात्रामा पनि हामीलाई हरेक मोडको डिटेल्ड नक्सा चाहिँदैन। हामीलाई चाहिने त केवल सही दिशा देखाउने एउटा कम्पास हो र यो एक पाने योजनाले हो ठ्याक्कै त्यही कम्पासको काम गर्छ। अब यो योजनाका चारवटा मुख्य आधारहरू छन्। यिनै चार स्तम्भहरूले तपाईँको व्यापारको जगलाई बलियो बनाउन मद्दत गर्छन्।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण स्तम्भ तपाईँको उत्पादन वा सेवा। वास्तवमा तपाईँ के बेच्दै हुनुहुन्छ, यो कुरामा एकदमै क्लियर हुनुपर्छ।
एउटा सफल प्रडक्ट वा सर्भिस त्यो हो जसले मान्छेहरूको कुनै रियल समस्यालाई समाधान गर्छ। तपाईँले आफैलाई सोध्नुपर्छ, मेरो यो चिजले ग्राहकको जीवनलाई कसरी सजिलो बनाउँछ?
ल, अब दोस्रो स्तम्भमा जाउँ, ग्राहक। तपाईँको उत्पादन वा सेवा यो कसको लागि हो? आफ्नो टार्गेट कस्टमरलाई चिन्नु एकदमै एकदमै जरुरी छ। एकछिन सोच्नुहोस् त, तपाईँको ग्राहक को हो? के उनीहरू विद्यार्थी हुन् वा जागिर गर्ने प्रोफेसनलहरू? के आफ्नै व्यवसाय गर्ने मान्छेहरू? उनीहरूको सपना के छ? उनीहरूको समस्या के हो? यो कुरा अलि गहिरिएर सोच्नुभयो भने बाटो अझै सजिलो हुन्छ।
अब आयो तेस्रो स्तम्भ, पैसा। बिजनेस भनेपछि त पैसा कमाउनु परिहाल्यो, होइन र? त्यसैले आम्दानी कहाँबाट आउँछ, कसरी आउँछ, यो कुरामा पनि सुरुमै स्पष्ट हुनुपर्छ।
पैसा कमाउने तरिकाहरू त धेरै हुन सक्छन्। जस्तै तपाईँ सामान सिधै बेच्न सक्नुहुन्छ वा कुनै सेवा दिएर शुल्क लिन सक्नुहुन्छ, अथवा आजकल चलेको सब्सक्रिप्सन मोडलबाट हरेक महिना आम्दानी गर्न सक्नुहुन्छ। जे गर्नुहुन्छ, सुरुमा यसलाई सकेसम्म सिम्पल राख्नु नै राम्रो हो।
र अब हाम्रो अन्तिम तर एकदमै महत्त्वपूर्ण स्तम्भ, प्रचार। तपाईँको प्रोडक्ट जति नै राम्रो भए पनि मान्छेहरूले थाहै पाएनन् भने के गर्ने? उनीहरूले कसरी थाहा पाउँछन् त?
अहिलेको जमानामा, खास गरी नेपालमा, प्रचार गर्न फेसबुक र टिकटक जस्ता सोशल मिडिया प्लेटफर्महरू सबैभन्दा सजिलो, सस्तो र इफेक्टिभ पनि छन्। साथै ई सेवा वा खाल्ती जस्ता सिम्पल पेमेन्ट अप्सनहरू राख्नुभयो भने ग्राहकलाई पनि कति सजिलो हुन्छ।
हेर्नुहोस् त, यी चारवटै कुराहरू, उत्पादन, ग्राहक, पैसा र प्रचार, एउटै पानामा कति सजिलैसँग अटायो। हो, यही हो तपाईँको बिजनेसको सरल तर शक्तिशाली रोडम्याप।
साँच्चै भन्ने हो भने कुरा यति नै हो। बिजनेस सुरु गर्न सयौं पानाको जटिल प्लान चाहिँदैन, बरु एउटा स्पष्ट र सरल सोच चाहिन्छ। र विश्वास गर्नुहोस्, सुरु गर्नको लागि यति नै काफी छ।
ल, तपाईँको प्लान त तयार भयो, तर अब आउँछ सबैभन्दा महत्त्वपूर्ण स्टेप, त्यो हो काम सुरु गर्ने।
यो भनाइले कति ठूलो कुरा भन्छ, हैन? हामी ठूला ठूला योजनाहरूमा हराइरहेका हुन्छौँ, तर खासमा महत्त्वपूर्ण त एउटा सानो कदम चाल्नु हो। हो, त्यही पहिलो सानो कदमले नै हामीलाई सफलताको बाटोमा हिँडाउँछ।
त्यसैले अब धेरै नसोच्नुहोस्। आजै एउटा कागज र कलम लिनुहोस् र आफ्नो एक पाने व्यापार योजना बनाउनुहोस्। सोच्न छोड्नुहोस् र गर्न सुरु गर्नुहोस्, किनकि सोचाइलाई काममा बदल्ने सही समय भनेकै अहिले हो।
किनभने याद राख्नुहोस्, जसले आँट गरेर काम सुरु गर्छ नि, सफलताले उसैलाई खोज्दै आउँछ। यो सुन्दर यात्रामा लाग्ने सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना।